जराको पनि जरा भन्छौँ। 23वटा जनवरीय संगठन पार्टीका जराहरू, पार्टी त रुख हो नि, जराहरू बलियो भएर खानेकुरा दियो भने न रुखले फलाउने होला। हामीले रुखलाई सराप्छौँ, जरा हामी थुकुक काम नगरी बस्छौँ, मल दिनु पनि छैन, जल दिनु पनि छैन, गोडमेल गर्नु पनि छैन, कहाँबाट फल्छ? त्यस कारणले रुख यदि हामी पार्टीलाई रुख मान्दैछौँ, त्यहाँबाट आँपको रुखको कुरा गर्दैछौँ भने आँप त त्यति बेला फल्छ नि कमरेड, जति बेला हामी त्यसलाई मल दिउँला, जल दिउँला। जल मल दिने त जनवरीय संगठनहरू 23वटा, त्यसको पनि जरा। अघि अस्ति होम कमरेडले भन्नुहुन्थ्यो 56वटा कि कतिवटा संगठनहरू छन् हामीसँग भनेपछि ती जराका पनि जरा छन्। त्यस कारण हामी जराका पनि जरा खोतल्दैछौँ। यो गजब लागिरहेको छ, म एकदम उत्साहित छु कि यस प्रकारले तमुहरूलाई हामी सङ्गठित गर्दैछौँ, लोकतान्त्रिक मगरहरूका सङ्गठनलाई हामी सशक्त बनाएर अगाडि बढाउन खोज्दैछौँ। अघि भर्खर एकजना कमरेड जानुभयो, भूमिहीन सुकुम्बासीहरूका कुरा, श्रमिकहरूका मुद्दा, सबै सबै जनताका मुद्दाहरूलाई हामीले उठायौँ भने न एमाले प्रति आशा जाग्ने होला, हामीप्रति भरोसा हुने होला कि एमाले नै हाम्रो अधिकारको पक्षमा बोल्ने पार्टी हो, एमाले नै त्यस्तो एउटा शक्ति हुन सक्छ जसले हाम्रा मुद्दाहरूलाई बोल्छ, हाम्रा असजिलाहरूलाई बोल्छ। त्यसकारणले यसरी हामी यो ढङ्गले व्यवस्थित गऱ्यो भने मलाई लाग्छ पार्टी पनि बलियो हुन्छ। र सङ्गठन किन चाहिन्छ, म यति कुरा भनेर म बिदा हुन्छु। म सङ्गठनको जिल्लाको प्रमुख पनि भएका नाताले पहिलो कुरा त मैले बुझेको, यसमा धेरै लामो सूची बनाउन पनि सकिएला, यसमा तपाईँले थप्दै जान सक्नुहुन्छ। त पहिलो कुरा चाहिँ यस्ता सङ्गठनहरू आफ्नो अधिकारकै लागि होला भन्ने ठान्छु। अरूका लागि त बस्दैन, हामी किन बस्छौँ र? कहिलेकाहीँ यो पनि समस्या छ, आज पनि त्यस्तो नहोस्, म शुभकामना भन्न चाहन्छु। अर्को एक वर्ष दुई वर्षपछि फेरि वेदबहादुर कमरेड आएर कहाँ गयो तमुसुङ पर्वत भनेर खोज्नु पर्यो भने हामी सायद अरूका लागि बसिदिएछौँ कि आज आइदिएछौँ कि, र अरूकै लागि फेरि अर्कोपल्ट आइदिन्छौँ होला। त्यसकारण मलाई लाग्छ सङ्गठनको पहिलो आवश्यकता त आफ्नो अधिकारै हो। मैले प्राप्त गर्नुपर्ने अधिकार के हो? तमु भएका नाताले, नागरिक भएका नाताले, एमाले भएका नाताले, गाउँमा बस्ने भएका नाताले मैले प्राप्त गर्नुपर्ने चाहिँ के हो राज्यबाट अधिकार? त्यो खोजी गर्नका लागि त होला नि सङ्गठन चाहिने। अधिकार बुझ्नका लागि, अधिकार पाउने कुराको वकालत गर्नका लागि, कहाँ चाहिँ अधिकार जोडिएको छ त्यो निकायलाई चाहिँ ध्यान आकृष्ट गराउनका लागि, त्यसको कान सुन्ने गरी त्यसको कान खोल्नका लागि चाहिने हो नि त सङ्गठन। अघि थुप्रै कुरा भयो। जब यो सङ्गठनलाई मेरो जीवनसँग जोडिएको सङ्गठन हो, जब यो सङ्गठन लागेपछि मेरो एउटा कुरा त सुनिन्छ होला, अरू केही कुरा भएन भने मैले क्षमता विकास गर्ने त मौका पाउँछु होला, म त्यहाँ पदमा पुग्छु, म अरूलाई पनि संयोजन गर्छु, म अगुवा हुन्छु। क्षमता विकासको कुरा होला अर्को, अनि नेटवर्किङको कुरा होला अर्को। मैले त्यो पनि समस्या देख्छु कहिले, होइन? मैले अस्ति पनि एक ठाउँमा चर्चा गरेँ, एउटा तमुले एउटा व्यवसाय गर्नुभएको छ, अर्को तमुलाई थाहै छैन। भनेपछि यस्ता सङ्गठनहरू मार्फत हामी नेटवर्किङमा जोडिन्छौँ कि अर्को तमुले गरेका कामहरूको बारेमा जानकारी होस्, व्यवसाय चलाउन होस्, आफ्ना सामाजिक सम्बन्धहरू चलाउन होस्, सङ्गत पनि त चाहिन्छ नि समाजमा, होइन? मानिस बढ्दैन। भनेपछि सङ्गत बढाउने कुरा पनि जीवनका लागि उपयोगी विषय नै हो। त्यस कारण यो सम्बन्ध विकास गर्नका लागि पनि यस्तो सङ्गठन चाहिने होला। र कहिलेकाहीँ त अब कस्तोसम्म हुन थाल्यो, सङ्गठन कस्तोमा पनि चाहिन थालेछ भने एमाले नै बनेर सक्रिय राजनीति गर्ने इच्छा छैन, त्यति रुचि छैन। तर गाउँमा सामुदायिक वनको अध्यक्ष हुन पर्यो भने त्यहाँ राजनीतिक लर्निङ हुन्छ, खानेपानीमा बस्न पर्यो भने पनि राजनीति हुन्छ, विद्यालयको समितिमा बस्ने रहर पुरा गर्न पनि राजनीति चाहिन्छ। त्यस कारण अर्को एउटा पङ्क्ति त कस्तो देखिन्छ गाउँठाउँमा भने सक्रिय राजनीतिमा सरिक हुन नसके, मन नगरे पनि, मन नभए पनि अर्को कुनै संस्थामा पुग्नका लागि पनि राजनीति चाहिन्छ। क्याम्पसको समितिमा बस्न राजनीति नै चाहिन्छ, त्यहाँ हिसाब किताब हुन्छ पार्टीको। स्वतन्त्र भएर बस्यो भने हिसाब किताब के हुन्छ? ए यो कसको हो, कसको यो मान्छे गयो यसलाई नराखौँ, भोलि हाम्रो पक्षमा बोल्दैन होला, यसले। स्वतन्त्रको खैरियत छैन, किन हामी त बहुदलीय व्यवस्थामा छौँ नि त। हरेक ठाउँमा दलको आवश्यकता छ। चुनाव लड्न दल चाहियो, समितिमा बस्न दल चाहियो, समिति बनाउन दल चाहियो, उपभोक्ता समितिमा बस्न दल चाहियो। त्यस कारणले एउटा यो इन्ट्रेस्टले पनि पार्टीमा मान्छे जोडिन चाहँदो रहेछ। एउटा पार्टीमा टेकिए जोडिए भने कम्ती त्यो पार्टीको सिपाही म त्यहाँ पुग्थेँ कि भन्ने पनि मान्छेहरूको इच्छा छ, आकाङ्क्षा छ। त्यस कारणले पनि हामी राजनीतिभन्दा पृथक छैनौँ, हुनै सक्दैन। त्यस कारण यी थुप्रै कारणहरूबाट चाहिँ हामी सङ्गठित हुनुपर्ने, व्यवस्थित हुनुपर्ने, पार्टीसँग कहीँ न कहीँ सङ्गठनमा जोडिनुपर्ने अवस्था छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो सङ्गठन बनिसके पछाडि अब के हो त गर्नुपर्ने, सायद मभन्दा पछाडि यसकै नेता कमरेडले बताउनुहुन्छ, तर यो एमालेको एउटा जनवरी सङ्गठन पनि एउटा घटक सङ्गठन भएका नाताले कम्तीमा यसको नियमित बैठक चलाओस्, कम्तीमा तमुसङ चलेको एउटा सङ्केत औचित्य पुष्टि तपाईँले गर्नै पर्छ। यो हाम्रा लागि भन्ने पुष्टि गर्न पनि तपाईँले बैठक गर्नु पर्यो, भेला गर्नु पर्यो, प्रशिक्षण गर्नु पर्यो। अधिकार के हो हामीले पाउनुपर्ने, के चाहिँ ग्याप छ। अब यहाँ वेदबहादुर कमरेड हुनुहुन्छ आजको प्रमुख अतिथि, के माग्ने हो त तमुहरूको लागि प्रदेश सभामा, गण्डकी प्रदेश सभामा?
हाम्रा माग के हुन् त? वेशभूषा, भाषा, संस्कृति, परम्परा जोगाउने सन्दर्भमा अघि भन्नुभयो एकजना कमिले हाम्रो लिपि नै हराउन थाल्यो, भाषै हराउन थाल्यो। त्यस कारणले त्यो एउटा पनि सङ्केत आज दिन पाएको भए भन्ने मेरो मनमा लागेको एउटा वेशभूषा सहितको एउटा प्रस्तुति हामीले प्रस्तुत गर्न पाएको भए अन्त एमालेका तमुहरू जागे भन्ने हिसाबले चाहिँ अरूहरूलाई पनि हामीले त्यसलाई आकर्षित गर्न सक्ने परिस्थिति बन्थ्यो होला। त्यस कारण अलिकति त्योतर्फ पनि यो अलि जातिगत एउटा जातिसँग जोडिएको सङ्गठन भएका कारणले त्यो जातसँग जोडिएका परिचयहरूलाई जोगाउने दायित्व पनि त सायद यसको होला, यसको उद्देश्यभित्र पर्छ होला भन्ने म ठान्छु। त्यस कारणले म यति कुरा राखेर अब 8 गते हो क्या हाम्रो आदिवासी जनजाति महासंघ जिल्लाकै एउटा बृहत भेला आयोजना हुँदैछ, त्यसले पुनर्गठन गर्ने गरी आफूलाई पुनर्गठित गर्ने र फेरि त्यसलाई सशक्त ढङ्गले अगाडि बढाउने तयारी गरेको छ। त्यसका लागि यो आजको यो कार्यक्रम त्यसका लागि पनि एउटा आधार बन्न पर्छ, बन्न सकोस्। त्यो आदिवासी जनजाति महासंघ जिल्लाको नेतृत्वमा पनि तमुहरूको तर्फबाट, तपाईँहरूको तर्फबाट पनि त्यसको अगुवाई गर्ने, त्यसमा बसेर तमुहरूको यो संगठनलाई व्यवस्थित गर्ने, सँगसँगै नेकपा एमालेको पर्वतको पार्टी कामलाई पनि व्यवस्थित बनाउने, त्यसमा तपाईँहरू पनि जोडिने। मैले त अस्ति पनि भने कम्तीमा एउटा काम चाहिँ गरौँ, यो जिल्लाको तमुहरूको कार्यक्रम भएको कारणले तमुहरूको अवस्था के हो, पर्वत जिल्लाको संख्या, जनसङ्ख्या कति हो, जनप्रतिनिधिहरू कति हुनुहुन्छ तमुहरूको? आज हिजो सुनिन्छ इतिहासमा कम्युनिस्ट आन्दोलनमा चित्रबहादुर के अरे हाम्रो गुरुङ होइन, चित्रबहादुर गुरुङ ठुल्लाई पुष्पलाललाई मानलाई भनेर भनियो भन्ने प्रसङ्ग सुनिन्छ नि त। त्यो हाम्रो गर्व गौरव। पर्वत जिल्लाका एकजना चित्रबहादुर गुरुङ नेपालको कम्युनिस्ट आन्दोलनको ठुल्लाई, त्यस कारणले पुष्पलाललाई मानलाई भनियो, उहाँहरू सँगै सङ्गठन गर्नुभयो। त्यो जिल्ला हो नि पर्वत जिल्ला। त्यसमा हामीले सिङ्गो पर्वतको नेकपा एमाले, सिङ्गो पर्वतको कम्युनिस्ट आन्दोलनले गर्व गर्ने इतिहास बोकेका छौँ हामीले। त्यो तमुसँग जोडिया छ। हिजो 51 सालमा एम गुरुङले प्रतिनिधि सभामा उम्मेदवारी दिएको जिल्ला, 56मा जुद्ध गुरुङले उम्मेदवारी दिएको जिल्ला हो नि। आज पनि सङ्ख्या हिसाब गर्नुहोस् कतिजना हुनुहुन्छ जनप्रतिनिधि। यहाँ अर्को दुर्लुङको कमरेड पनि यहाँ हुनुहुन्छ जनप्रतिनिधिको रूपमा। भनेपछि बाँसगढदेखि टक्लाससम्मको तमुको आजको हाम्रो पपुलेसन कति, जनप्रतिनिधि टोटलमा कति, त्यो टोटलभित्र एमालेको कति, कम्पेरिटिभ एनालाइसिस गरेर पनि कहिले बहस गर्न पाइयोस् कि काङ्ग्रेस सरकार तमुहरू खै काङ्ग्रेसमा, आदिवासी काङ्ग्रेसमा माओवादीमा खै एमाले यति प्रस्तुत गरेको छ, एमाले यति मौका प्रदान गरेको छ, आऊ अरूले मौका दिँदैनन् भन्नलाई पनि त तथ्याङ्क चाहियो नि त। त्यसका आधारमा हामी जमेर भन्न सकौँ। हामीले पनि बोल्छौँ तपाईँले तथ्याङ्क दिनु भने हाम्रो आदिवासी जनजातितर्फ हाम्रो तमुहरूमा यति प्रतिनिधित्व छ, एमाले यति स्थान दिएको छ, यति मौका प्रदान गरेको छ, एमाले नै जनजातिहरूका लागि, एमाले नै तमुहरूका लागि, एमाले नै मगरहरूका लागि असल पार्टी हो। तथ्याङ्कले बतायो नि त यो हामीले झुट बोलेका छौँ भन्न सकियोस्। त्यसका लागि तपाईँले त्यति काम चाहिँ गर्नुपर्छ। तथ्याङ्क के हो आज जनप्रतिनिधि हिजोका कति, आजका कति, भूपुहरूको पनि हामी काम गर्दैछौँ। भूपुमा तमुहरू थुप्रै हुनुहुन्छ, आदिवासी हुनुहुन्छ, उहाँहरूलाई कसरी पार्टी काममा जोड्न सकिन्छ, यी यावत कामहरूको संयोजन तमु सङ्घले गरोस्। आदिवासी जनजाति महासङ्घ केन्द्रीय सदस्य लगायत नेता कर्मी हुनुहुन्छ, त्यो सङ्गठनको बारेमा पनि हामी त्यही ढङ्गले चाहिँ चर्चा गर्दैछौँ। आदिवासी जनजाति महासङ्घै सिङ्गो चल्ने गरी त्यसमा एउटा ब्याक स्टपिङ गर्ने एउटा इट्टा चाहिँ यो तमु सङ्घ बन्ने गरी यो आजको भेलाले त्यो खालको सशक्त नेतृत्व स्थापना गरोस्। जति सशक्त हुन्छ त्यति हाम्रो पार्टी खुसी हुन्छ, किन भन्दा हामी कम चले पनि हुन्छ, तपाईँहरू चल्नुभयो भने, तपाईँहरू कम चल्नु भने हामी बढी चल्नुपर्छ। त्यस कारणले त्यो ढङ्गले चाहिँ यसलाई अगाडि बढाउँ भन्ने शुभेच्छा राख्दै म यो महत्त्वपूर्ण कार्यक्रममा आउनुहुने आजको प्रमुख अतिथि लगायत सबै तमु कमरेडहरूलाई पर्वतमा स्वागत छ र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।